समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
Yak and Yeti outdoor gear, Gaurighat, street number 6 र 7 को बीचमा, लेक साइड, पोखरा। हाम्रा सेवाहरू जाडो तथा गर्मीका विभिन्न ब्रान्डका ज्याकेट, टी-सर्ट, ट्राउजर, सर्ट, जुत्ता, झोला लगायत ट्रेकिङमा जाँदा आवश्यक पर्ने सामग्री पाइने पोखरा लेक साइडको एक मात्रै सोरुम। विदेशबाट आफै आयात गरी होलसेल तथा खुद्रा मूल्यमा सामान बिक्री वितरण भइरहेको जानकारी गराउँछौँ। विभिन्न सङ्घ संस्थालाई आवश्यक पर्ने डिजाइन र कलर अर्डर अनुसारको सामान उपलब्ध गराइनेछ। सम्पर्क 061 464 486, 98 660 094 78। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल फागुन 25 गते शनिबार, इस्वी सम्वत सन् 2019 मार्च 9 तारिक, नेपाल सम्वत 1139 चिलाथ्व, श्रीशाक्य 1940, सूर्य उत्तरायण, शिशिर ऋतु, विरोधकृत नाम संवत्सर, शुक्ल पक्ष, तृतीया तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ या देश बाहिरबाट हामीलाई हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ त्यो ठाउँको नाम पनि कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। यद्यपि जहाँ हुनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला, यो कामना हामी गरिरहेका छौँ। अनि हामीलाई केही सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू केही जिज्ञासा राख्नु छ भने 98 560 11 200 सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँसँग केही प्रतिभा छ या तपाईँ को गाउँठाउँमा कसैलाई समस्या परिरहेको छ र त्यो आम सर्वसाधारण आम नेपाली माझ पुर्याउन सकियो भने त्यो समस्या समाधान हुन्छ भन्ने लाग्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ 98 560 11 200मा। अनि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। घरायसी खर्च बढ्ने देखिन्छ। आफन्तमा धन सम्पत्तिको विषयलाई लिएर विवाद पर्न सक्छ। व्यापार व्यवसायमा गिरावट आउनेछ। मन चञ्चल हुनेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आकस्मिक आम्दानीको योग देखिन्छ। आफ्नै पहलमा धेरै कामहरू हुनेछन् र गरेका कामबाट उचित प्रतिफल पनि मिल्नेछ। व्यापार व्यवसायमा नयाँ सम्भावना देखिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कामले गति लिनेछ। अधुरा रहेका काम बन्नेछन्। आफन्तजनबाट सहयोग मिल्नेछ। नोकरी तथा राजनीतिमा नयाँ सम्भावना देखिनेछन्। यान्त्रिक तथा कृषिजन्य व्यवसायबाट लाभ हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। विचार परिवर्तन हुनेछ। मानसिक चिन्तामा कमी आउनेछ। बाहिरी काममा समय बढी लगानी हुँदा आफ्ना काम ओझेलमा पर्नेछन्। फलदायी यात्राको थोरै सम्भावना देखिन्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बन्न लागेका काममा अवरोध आउन सक्छ। आर्थिक क्षेत्रमा पनि सुधार आउनेछ। आफ्नो कर्म क्षेत्र छाडेर अन्त नलाग्नुहोला। व्यापार व्यवसायबाट अल्प लाभ हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। ससुरालीबाट सहयोग पाइनेछ। जीवनसाथीको सहयोगमा धेरै कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। काम गर्दा पनि सानातिना समस्या आउन सक्छन्। धैर्यतापूर्वक आफ्नो काम गर्नुहोला। दिन तपाईँको पक्षमा छ, सक्दो उपयोग गर्न सक्नुहुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तपाईँका लागि आजको दिन अत्यन्त राम्रो रहेको छ। समयको महत्त्व बुझेर काम गर्नु आवश्यक देखिन्छ। आर्जनका दृष्टिले दिनलाई चाहिँ उपलब्धिपूर्ण छ भन्न सकिन्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। परिवारबाट सहयोग पाइनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। विरोधीको चक्रव्यूहबाट बचेर काम गर्नुहोला। नोकरी तथा राजनीतिमा समस्या आउन सक्छ। सरुवाको सामना गर्नु पर्ला। काम गरेर जस भनी पाइने छैन। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। पठन पाठनमा थोरै प्रगति हुन सक्छ। कर्म गर्दा मर्म बुझिदिने को कोही हुने छैन। पिताको स्वास्थ्यमा समस्या आउन सक्छ। अलमलमा पर्नुभयो भने आफ्नो काममा अरूले नै अधिकार जमाउनेछन्। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, घर परिवारमा समस्या पर्न सक्छ। शारीरिक एवं मानसिक थकान बढी हुनेछ। माताको स्वास्थ्य कमजोर बन्न सक्छ। व्यापार व्यवसायमा समस्या आउनेछन्। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आर्थिक कारोबारमा सचेत रहनुहोला। आफन्त बनेर धोका दिने कम हुने छैनन्। व्यापार व्यवसायबाट आफूले सोचे जस्ता लाभ लिन सकिने छैन। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, विवादित कामको टुङ्गो लाग्नेछ। आर्थिक क्षेत्रमा सुधार आउनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। फजुल खर्चमा नियन्त्रण आउनेछ। पढाइ लेखाइमा ध्यान जानेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि हामीलाई कहाँबाट हेरिरहनु भएको छ, देशभित्रबाट हेरिरहनु भएको छ, कुन गाउँपालिका या नगरपालिकाबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ, या विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ, त्यो कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो, फर्स्ट टाइम हो या रेगुलर हेर्नुहुन्छ, त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। अनि हामीले प्रस्तुत गर्ने राशिफल लगायतका अन्य भिडियोहरू तपाईँले लाई कस्तो लागिरहेको छ त्यसको विषयमा पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले के परिवर्तन गर्नुपर्नेछ त्यो कुरा पनि उल्लेख गरिदिनुहोला, किनकि तपाईँको सल्लाह सुझाव अनि प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्नका लागि मार्गदर्शन गर्छ, प्रेरणा दिन्छ। त्यसकारण तपाईँहरूको प्रतिक्रिया हामीले सहर्ष स्वीकार गर्दै आइरहेका छौँ र यहाँहरूले हामीलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ। त्यसकारण यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।